पृथ्वी नारायण शाहको गोत्र परिवर्तन पछाडिका कारण। सनातन हिन्दू धर्मावलम्बीले आफ्नो पुर्खा मान्ने सप्त ऋषि र अगस्त्य ऋषिका नामबाट गोत्र राख्ने गरेका छन्। अर्थात् मूल ऋषिबाट सुरु भएर सन्तान दर सन्तान हुँदै अघि बढ्ने ऋषि वंश नै गोत्र हो। वैदिक कालमा ऋषिमुनिहरूले सन्तति पहिचानका लागि आफ्नो नामलाई सङ्केतका रूपमा प्रयोग गर्ने प्रणाली बसालेका थिए। विभिन्न थरमा विभाजन भए पनि एउटै गोत्रका मानिसहरूलाई सहगोत्री भनिन्छ। एउटै कुल वा गोत्रमा विवाह गर्ने दम्पतिको सन्तान आनुवंशिक दोष हुने भन्दै सहगोत्रीबीच विवाह गर्न नहुने मान्यता छ। शास्त्रहरूले पनि सहगोत्रीको हत्या पनि वर्जित गरेका छन्। गोर्खाली राजवंशलाई हिन्दू धर्मको रक्षा गर्न भनी राजपुतानाबाट पहाड पसेर प्रख्यात भएको भनी उल्लेख गरेका छन्। राजपुताना भारततिर पर्छ भने पहाड नेपालमा। यसबाट गोर्खाली राजवंशको पुर्खा भारतबाट नेपाल पसेको देखिन्छ। गोर्खाली राजवंशमा पृथ्वी नारायण शाह पूर्व चलाइने गरेको भारद्वाज गोत्रका संस्थापक भारद्वाजलाई ऋग्वेदमा प्रभावशाली ऋषि भनिएको छ। उनका बाबु बृहस्पति, बाजे लोक र बराजु अङ्गिरा हुन्। अङ्गिरालाई अङ्गिरस पनि भनिन्छ। उनको इन्द्रसँग घनिष्ठ सम्बन्ध थियो। त्यसभन्दा बढी उनको सम्बन्ध अग्निसँग थियो भनिन्छ। पृथ्वी नारायण शाह विक्रम सम्वत 1799मा राज्याभिषेक लगत्तै दल बलसहित बनारस भ्रमणमा निस्किए। भ्रमणको प्रयोजन बाहिरी रूपमा आध्यात्मिक जस्तो देखिए पनि अन्तर्यमा राजनैतिक थियो। त्यति बेला ज्ञानको केन्द्र मानिने बनारसमा धार्मिक गतिविधिसँगै भू राजनैतिक सूचना पनि प्रशस्त पाइन्थे। पृथ्वी नारायण शाहले तीर्थयात्रामा बनारसमा नै आइपुगेका जाजरकोटका राजा हरिशाहसँग धर्मपत्र गरेर राजनैतिक सम्बन्ध स्थापित गरे। पछि जाजरकोट नेपालको सगुता राज्यका रूपमा कायम रह्यो। बनारसमै पृथ्वी नारायण शाहले गोर्खाली शाहहरूले पुस्तौँदेखि चलाउँदै आएको भारद्वाज गोत्र बदलेर काश्यप बनाए। उनले मणिकर्णिकामा स्नान गरी पिण्डदान गरे। त्यसपछि गोदान, अश्वदान, भूमिदान, सुवर्णदान, ताम्रदान आदि गरेर आदेश दिए। हिजो भारद्वाज गोत्र थियो, त्यो गोत्र अबदेखि हाम्रा गोर्खाली शाही जति छन् सबैले काश्यप गोत्र चलाउनु, किनभने हाम्रो शाही 8 टीका छन्, त्यसमा 7 टीका उठाई एकै टीका गर्नका लागि हो, त्यही कारणले गोत्र फेर्नु परेको हो। पृथ्वी नारायण शाहको बनारस भ्रमणपछि गोर्खाली शाहहरूको गोत्र भारद्वाजबाट काश्यप हुन पुग्यो। पृथ्वी नारायण शाहले धारण गरेको काश्यप गोत्रका प्रवर्तक कश्यप चाहिँ मरीचिका मानसपुत्र तथा ब्रह्माका नाति मानिन्छ। कश्यप गृहस्थ ऋषि रहेको र उनका अनेक पत्नी रहेको कुरा पुराणमा उल्लेख छ। कश्यपलाई प्रजापति अर्थात् सृष्टि विस्तारकका रूपमा पनि लिइन्छ। जसलाई आफ्नो गोत्रबारे ज्ञान छैन तिनले कश्यप गोत्र लिएर देवपितृ कार्य गरे हुने शास्त्रीय प्रावधान छ। पृथ्वीनारायणभन्दा अघिका 15औं पुस्तामा जैन खान देखिएका छन्। त्यस अघिका पुस्ता भने स्पष्ट छैनन्। जैन खानको तेस्रो पुस्तामा मिचा खान, छैटौँमा द्रव्य शाह, आठौँमा राम शाह र चौधौँ पुस्तामा नरभूपाल शाह देखा परे। जैन खानका सन्तानले समयक्रममा बाँडीचुँडी गर्दा कायम हुन पुगेको वीरकोट, सतहु, गरहु, डोर, नुवाकोट, कास्की, लमजुङ र गोर्खा नै ती 8 राज्य हुन्। कास्की, लमजुङ र गोर्खाका राजा पहिल्यै शाही बनेको र बाँकी 5 राज्यका राजा खान कहिँदै आएकोमा पृथ्वी नारायण शाहको समयदेखि नुवाकोटका खान पनि शाही बनेका थिए। पृथ्वीनारायणकी कान्छी महारानी नरेन्द्र लक्ष्मीका पिता दयाराम सिंहको गोत्र भारद्वाज देखिएको छ। कान्छी महारानीका बाबु सहगोत्री परेकाले पृथ्वीनारायणले आफ्नो गोत्र परिवर्तन गरेका हुन् भन्ने सकिन्छ। तर सनातनी हिन्दू धर्मावलम्बीमाझ वैवाहिक सम्बन्ध कायम हुनुभन्दा पहिला गोत्र हेर्ने चलन अनिवार्य जस्तै छ। बनारसबाट पृथ्वी नारायण शाहले लडाईँमा चाहिने हतियार गोलीगत्ता खरिद गरेर बडो चलाकीपूर्ण ढङ्गले नेपाल भित्र्याएका थिए। यसो गर्नुका दुईवटा कारण देखिन्छन्। नेपालको एकीकरण अभियानको थालनी, तत्कालीन अङ्ग्रेजीहरूले हिन्दुस्तानमा गरेको शासन शैली आफ्नो देशमा नआओस् भन्ने अभिलाषा। पृथ्वी नारायण शाहले सहगोत्रीहरूले चलाएको राज्य हात लिँदा सम्भावित गोत्र हत्याको पाप बेलैमा पखालेर सुधार्ने पनि गोत्र परिवर्तन गरेका हुन् भन्न सकिन्छ। युद्ध लड्दा सहगोत्रीहरूको पनि हत्या गर्नुपर्ने भएकोले उनले पहिले आफ्नो गोत्र फेरे। गोर्खा, लमजुङ, कास्की आदि गरी 8 राज्यमा एउटै शाह वंशको राज्य चलेको थियो। एउटै वंशका ती राजाहरू सामूहिक रूपले 8 टीका कहिन्थे। तिनीहरूको गोत्र भारद्वाज थियो। विजय यात्रा गर्दै जाने क्रममा 7 टीकालाई एउटै टीका गर्नको मनसुवा भएका पृथ्वीनारायण शाहले लडाईँमा गोत्र हत्या हुन सक्ने हुनाले आफ्नो गोत्र फेरि काश्यप गोत्र लिएर गोत्र हत्याको प्रत्यावाबाट बस्ने उद्योग गरे। आज पनि गोर्खाको राजकुलका सदस्यले मात्र काश्यप गोत्रमा व्यवहार गर्छन्। भिरकोटदेखि लमजुङसम्मका ठकुरी र गोर्खामै रहेका शाहीले त भारद्वाज नै चलाउँछन्। धन्यवाद।